अघि चाहिँ काङ्गुरे छ्या।
ल, अहिले चाहिँ राम्रो आइरहेको छ है।
1 2 3 ready Go.
go.
कुन क्यामेरामा हेर्नु नि अब।
किन तपाईँहरूलाई म अहिले चाहिँ भ्यू टावरबाट देखिने भ्युजको चाहिँ अवलोकन गराउँदैछु गाइज। यहाँनिर देख्न सक्नुहुन्छ हुस्से उडेको उडै छ। हेलो गाइज, नमस्ते एभ्रिबडी, म सन्तोष तामाङ र मेरो भ्लग हो सन्तोष 2814 भ्लग। गाइज, आज चाहिँ म यहाँ पाख्रीबास आइपुगेको छु। तपाईँहरूलाई आज म पाख्रीबासको भ्लग प्रस्तुत गर्दैछु। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला है त। ल गाइज, हामी चाहिँ अहिले ठ्याक्कै पाख्रीबास आइपुगेका छौँ। तपाईँहरूलाई म पाख्रीबासको चाहिँ भ्यू टावर देखाउँदैछु। यो चाहिँ भ्यू टावर हो गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ पाख्रीबासको भ्यू टावर। आज चाहिँ एकदमै हुस्से लागिरहेको अवस्था छ र हुस्से र हावा दुवै मिक्स भएको अवस्था र अहिले चाहिँ छ्याङ्ग नउग्रेकोले गर्दाखेरि चाहिँ मजाले क्लियर भ्युज देख्न गाह्रो गाह्रो अवस्था छ। तर पनि अब लेक हो यो, लेकमा चाहिँ यस्तै हुन्छ गाइज। लेक भएको कारणले गर्दाखेरि चाहिँ यो हुस्से चाहिँ लागिराख्दो रहेछ यहाँनिर। तपाईँहरूलाई म चाहिँ ठ्याक्कै पाख्रीबास भ्यू टावरको वरिपरिको भ्युज देखाउँदैछु गाइज। यहाँनिर हुस्से लागेर केही देखेको छैन, देख्न सक्नुहुन्छ पुरै हुस्से लागिरहेको अवस्था छ। पुरै हुस्सेले चाहिँ यहाँनिर चिसो ज्यादा भइरहेको छ। र यहाँ मेरो प्यासेन्टहरू चाहिँ यसरी फोटोसुट गर्दै हुनुहुन्छ गाइज। तपाईँहरूलाई म छेउमै गएर देखाउन सक्छु। तपाईँहरूले यही गाउँठाउँको हुनुहुन्छ भने चाहिँ चिन्न सक्नुहुनेछ उहाँहरूलाई। अहिले चाहिँ यहाँ फोटोसुट भइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ गाइज। ल हेर्नुहोस्, ल यता हेर्नुहोस् है, यता राम्रो फोटो आउँदैछ है। यहाँ फोटो चाहिँ
पहिला
यता यता यता।
एकदम राम्रो फोटो आइरहेको छ। ल यता सबैजनाले त हेर्नु होला। ल
ए चाहिँ कस्तो भ्यू छ नै देख्दैन।
दिन उग्रेको छ यतिखेर चाहिँ टक्कसँगले फोटो पनि राम्रो आइरहेको छ।
ऊ पर काङ्गुरे पो भइरहेको छ त फेरि त्यो दिदी अलिकसित हो त्यसो हो। अहिले चाहिँ भयो, अघि चाहिँ काङ्गुरे छ्या।
ल अहिले चाहिँ राम्रो आइरहेको छ है।
1 2 3 ready go.
go
कुन क्यामेरामा हेर्नु नि अब।
गाइज, हावा एकदमै हावा चलिरहेको अवस्था छ। आज चाहिँ एकदमै के भन्छ हुस्से र हावा चलेको अवस्थाले गर्दाखेरि भिडियो फोटोहरू एकदम क्लियर आएको छैन। तपाईँहरू हेरेर मिलाएर हेर्नुहोला र मिलाएर हेरेर बुझ्नुहोला। गाइज, यो भ्यू टावरबाट चाहिँ अब हिलेको सेरोफेरो, पाख्रीबासको सेरोफेरो हेर्नको लागि चाहिँ यहाँनिर पर्यटकहरू आउने गर्नुहुन्छ। तर आज चाहिँ यहाँनिर एकदमै हुस्से लागेकोले गर्दाखेरि राम्रो भ्युज देख्नलाई गाह्रो छ र राम्रो भ्युज आउनलाई एकदम समस्या भइरहेको छ गाइज। यो चाहिँ पाख्रीबासको चाहिँ भ्यू टावर हो र अहिले हामी चाहिँ भ्यू टावरमा छौँ। तपाईँहरूलाई म नयाँ ठाउँको नयाँ भ्लग दिने क्रममा चाहिँ आज हिलेपानीको पाख्रीबास, हिलेपानी होइन हिलेको पाख्रीबास आइपुगेको छु र नयाँ ठाउँको नयाँ भ्लग प्रस्तुत गर्दैछु गाइज। हेरिसकेर के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिनुहोला। त्यस्तै गरी सन्तोष 2814 भ्लगलाई चाहिँ सब्सक्राइब पनि गर्नुहोला है त। हामी चाहिँ एक गाडी आएका छौँ, एक गाडी मान्छे, र यहाँनिर चाहिँ बसेर खान्ते पिन्ते पनि सकियो, हल्का नाचगान पनि गरियो अघि। अब कपिराइट भनिहाल्छ गीतमा नाचेको त्यस्तो भिडियो हाल्यो भनेदेखि, त्यसैले मैले नाचेको क्लिपहरू चाहिँ हाल्न सकिनँ, सरी। युट्युबमा अर्काको गानामा भिडियो खिचेर हाल्यो भने कपिराइट भन्छ, त्यस कारणले मैले हाल्न सकिनँ। तपाईँहरूलाई म अहिले चाहिँ भ्यू टावरबाट देखिने भ्युजको चाहिँ अवलोकन गराउँदैछु गाइज। यहाँनिर देख्न सक्नुहुन्छ हुस्से उडेको उडै छ, हुस्से उडिरहेको अवस्था छ। ल नाच्न लाग्नु भएको?
नाच्नु लागेको
ल को को नाच्न तयारी हुनुहुन्छ अहिले?
के गरेको भाइले चाहिँ
यो चाहिँ युट्युब हो, सन्तोष 2814 भ्लग युट्युब छ।
अझै हो र मेरो पनि छ त युट्युब अनि अब
ल तपाईँको पनि त्यसो भए यहाँ भन्न सक्नुहुन्छ के नाम छ,
मेरो पनि @राई छ युट्युबमा सब्सक्राइब के पो
सब्सक्राइब गरिदिनु।
ल उहाँको पनि युट्युब च्यानल रहेछ गाइस, सबैजनाले सब्सक्राइब गरिदिनु भन्दै हुनुहुन्छ। ल है त गाइस, सबैजनाले सब्सक्राइब गरिदिनु होला।
गरिसकेँ, तपाईँले पठाउनु।
अब उहाँहरूको चाहिँ नाचगान सुरु हुन लागेको अवस्था छ। अब हामी चाहिँ नाचगानतिर लागेका छौँ गाइस। तपाईँहरूले अब नाचगान हेर्नुको लागि चाहिँ गाना फोटो कपिराइट भन्ने छ, त्यसैले म नाचगान चाहिँ देखाउन सकिनँ। अहिले चाहिँ घाम लागेको अवस्था छ गाइस, देख्न सक्नुहुन्छ। एकैछिनमा घाम, एकैछिनमा पानी र एकैछिनमा हुस्से लाग्ने ठाउँ यो एकदमै अचम्मको रमाइलो ठाउँ रहेछ गाइस। अहिले भर्खर देख्दै हुनुहुन्थ्यो तपाईँहरू, हुस्से लागिरहेको थियो, अँध्यारो थियो र एकैछिनमा 2 मिनटमै फेरि घाम लागिसकिसकेको अवस्था छ। ल गाइस, फेरि यहाँ हुस्से लागिसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। हुस्से उडेको उडेकै छ, एकछिन एकछिनमा हुस्से उडेको उडै छ, एकछिन एकछिनमा घाम लागेको लागै छ र एकछिनमा फेरि पानी छिटाउन पनि खोजिहाल्दो रहेछ गाइस। यहाँ यो अचम्मको ठाउँ, ए बाबा के साह्रो अचम्म। यो एकैछिनमा फेरि घाम लागि पो हाल्छ त, एकैछिनमा घाम लागिहाल्छ, फेरि एकैछिनमा यसरी हुस्से उडेर पानी पर्न पनि खोजिहाल्छ। यो अचम्मको ठाउँ पाख्रीबासको भ्यू टावरको ठाउँ देख्न सक्नुहुन्छ, हुस्से लागिरहेको अवस्था छ गाइस। तपाईँहरूलाई पनि गर्मी महिनामा चिसो खान मन छ भनेदेखि चाहिँ चिसो हावापानीको लागि चाहिँ एकदमै राम्रो ठाउँ पाख्रीबास हिले पाख्रीबास आउन सक्नुहुन्छ र यहाँको चिसोको आनन्द लिएर फेरि गर्मीमा तराईतिर फर्किन सक्नुहुन्छ। एकैछिनमा हुस्से लागिरहेको अवस्था छ भने एकैछिनमा फेरि अहिले घाम लागिहाल्छ र एकैछिनमा फेरि पानी पनि परिहाल्छ। त्यस्तो खालको ठाउँ छ गाइस यो, एकदमै चिसो ठाउँ। तपाईँहरूलाई पनि गर्मीले वाकबिक भइरहेछ तराईमा भनेदेखि यो चिसो ठाउँमा आएर, यो हुस्से लागिरहेको ठाउँमा आएर चाहिँ आनन्द लिन सक्नुहुन्छ, चिसो लिन सक्नुहुन्छ गाइस। म तपाईँहरूलाई देखाउँदैछु एकदम हुस्से लागिरहेको ठाउँको भ्युज कस्तो लाग्दछ गाइस। तपाईँहरूलाई यस्तो चिसो ठाउँ मनपर्छ पर्दैन, कमेन्टमा प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला। लास्टै हावा चलिरहेको अवस्था छ गाइस, अहिले लास्टै हावा चलिरहेको अवस्था छ, सँगसँगै के भन्छ हुस्से पनि लागिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। ल गाइस, पुरै अहिले हावा पनि चल्दैछ, त्यस्तै गरी हुस्से पनि लागिरहेको छ गाइस। तपाईँहरूलाई हिले पाख्रीबासको भ्लग के कस्तो लाग्यो, नयाँ ठाउँको नयाँ भ्लग, प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु गाइस। हस् त, नमस्ते, bye bye.
Bye bye. Bye.
Bye.